मन्त्रालयमा गएर ऊ हस्ताक्षर गरिदिनु भयो। यहाँको जनताको कुनै पनि त्यो मागहरू कुनै पनि सुनवाई नगरिदिने, वास्ता पनि नगरेर उहाँले हस्ताक्षर फोन गर्दाखेरि पनि यहाँ आइपुग्नु भएन। अनि त्यो भइसकेपछि हामीले बाध्यता भएर यो आन्दोलन गर्नुपर्ने बाध्यता प्रभावित क्षेत्रको जनताको पैसा नै लगेर उहाँले नै मोज गर्छु भनेर त्यही गर्नुभयो होला। त्यही भएर यहाँको जनतालाई कुनै पनि थाहा नदिएको भन्नाले हामी यहाँको जनताहरूले आन्दोलन भएको।
धेरैले तपाईँलाई कस्तो पनि आरोप लगाएको छ भन्दाखेरि यत्रो 17-17 वर्षसम्म अवरोध नभएको बालेन शाहले जित्ने बित्तिकै अवरोध गर्न थाले, यो चाहिँ राजनैतिक प्रतिशोध पनि भनेर भनेको छ।
तर बालेन शाहको लागि नै हामीले उसलाई अवरोध गराउनु र बालेन शाहले नै थिचोमिचो गरेर उहाँले चाहिँ फोहोर खसाल्न नदिने भनेको यहाँको जनताको होइन।
फोहोर माथि म चाहिँ त्यहाँको ठेकदार थिएँ। मलाई चाहिँ सोध्यो, फोहोर मैला पढ्न आउने विद्यार्थीले, वातावरण पढ्ने विद्यार्थीले चाहिँ आएर फोहोर माथि बसेर सोध्थ्यो, दाइ फोहोर कहाँ फ्याँक्या। त्यस्तो व्यवस्थित थियो यहाँ 5 वर्षसम्म।
बाटो यस्तो छ, टेक्ने ठाउँ केही छैन, यहाँ पुरै दलदल छ, भासिन्छ। अनि यता मासतिर अब सबै यो फोहोरको पहाडहरू, यो वर्षौँ वर्ष अगाडिदेखि थुपारेको फोहोरको पहाडहरू, डाँडै फोहोरै फोहोरको पहाड बनेको छ यसरी यो होइन। यो स्थिति केही छैन, यहाँ डमाडोल छ स्थितिहरू। अब यो नजिकै पारी गाउँहरू छ, घरहरू छ होइन, दुर्गन्ध कति आउँछ भन्ने साध्यै छैन। यहाँबाट पानी बगिरहेछ। फोहोर यस्तो अव्यवस्थित तरिकाले राखिएको छ। अब यो व्यवस्थापन गरे, म्यानेजमेन्ट गरेदेखि राम्रो हुने हो होइन, म्यानेजमेन्ट छैन। अब यो म्यानेजमेन्ट नभइसके पछाडि गाह्रो हुन्छ। यो माथितिर सबै फोहोरको पहाडहरू, अब यत्रो भयङ्कर पहाडै बनेको छ फोहोरै फोहोर थुपारेर होइन। यो वर्षौँदेखि थुपारेको फोहोरहरू हुन्। यो पर सिधा देखिएको त्यो जङ्गल भएको डाँडा छ, त्यो त्यही डाँडा बन्चारे डाँडा, त्यसको फेदीमा चाहिँ फोहोर फाल्ने गरिएको रहेछ। अब हामी त्यहाँ जाँदैछौँ। यो ल्यान्डफिल साइट, यहाँ हामीसँग हुनुहुन्छ स्थानीयहरू। सर नमस्कार। हजुर,
नमस्ते, मेरो नाम सीताराम तामाङ हो।
हजुरको नाम? ए सर हजुर नमस्कार।
नमस्कार हजुर, मेरो शिवकुमार तामाङ।
हजुरको नाम? ए उता सर पनि हुनुहुन्छ, नमस्कार है हजुर।
नमस्कार, हजुरको नाम? बाबु तामाङ।
बहादुर।
ए बहादुर तामाङ। सर, यो अब यहाँनिर आन्दोलन चर्किरहेको रहेछ होइन, तपाईँहरूले अवरोध गर्नुभएको रहेछ अनि बालेनले विकास गरेको देख्न नचाहनेहरूले चाहिँ यहाँनिर फोहोरलाई रोके भनेर धेरैले तपाईँहरूले आरोप लगाएको छ, आलोचना गरेको छ। खास के हो, किन रोक्नु भएको तपाईँहरूले यो?
त्यो सरसर्ती झुटो कुरा हो, किनभनेदेखि बालेनको समर्थन हामी पनि हो र किनभनेदेखि यो चाहिँ बालेनले असफल बनाउने खालको कामहरू चाहिँ यहाँबाट भइरहेको छ। किनभनेदेखि माफियाहरूले चाहिँ गर्दाखेरि चाहिँ बालेनले काम गर्न नदिने र यहाँ पनि फोहोर विसर्जन गर्न नदिने र उहाँबाट फोहोर उठाउन नदिने क्रमहरू चाहिँ यस्तो जारी भइरहेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के भयो भन्दा तपाईँको हामीले चाहिँ स्थानीय चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको जति फोहोर ल्याए पनि फोहोर ल्याएको बापत चाहिँ हामीलाई चाहिँ विकास निर्माणका लागि विकासमा अगाडि बढाउनु पर्ने भयो। यहाँको मान्छेको एउटै समस्या के छ भनेदेखि तपाईँको सहरमा फोहोरको समस्या भयो, अप्ठ्यारो भयो र हामीलाई स्वास्थ्यको समस्या छ। त्यो स्वास्थ्यको लागि चाहिँ हामीले स्वास्थ्य के गरे चाहिँ हामीले उजागर हुन्छ र हामीलाई राम्रो कसरी हुन्छ भन्ने चाहिँ हामी चाहेको हो र बालेन शाहले त्यो चाहिँ सबै गर्छ भन्ने हामीलाई त्यो मनमा पनि भएको कुरो हो। उहाँले चाहिँ राम्रो विकास गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई पनि त्यो भएको पनि हो। र त्यसका साथसाथै यहाँ चाहिँ किनभनेदेखि हामीलाई धेरै स्वास्थ्यमा असर परिरहेको एकातिर छ भनेदेखि एकातिर यहाँ तपाईँको वस्तु भाउ हेर्नु वातावरण दूषित भइरहेको छ, त्यतिकै वारिपारि नुवाकोट र धादिङको यो सबै बेलमा तपाईँको यति नराम्रो भइरहेको छ कि दुर्गन्धले गर्दा फोहोर मैला व्यवस्थित तालले भनेको छ। तपाईँको योभन्दा अगाडि हेर्नुहोस्, यो डाँडा सबै सिसिटोल डाँडामा तपाईँको फोहोर फालेको तल 2 वर्षको लागि भनेर दिएको, अहिले 17-17 वर्ष बितिसक्यो। बित्दाखेरि पनि तपाईँको कुनै पनि फोहोर तपाईँको गोदाम भएर गयो, तर त्यसलाई विसर्जन गर्ने तरिका यस्तो हो भने त्यहाँ पनि फोहोर फाल्न सकिँदैन।
फोहोरको पहाड बनेको छ।
फोहोरको पहाडै बनेको छ। ती फोहोर तपाईँको ती मात्रै पहाड भइदिए त हुन्थ्यो। ती फोहोरहरू सबै चिल गिद्दा घुमेर तपाईँको घर घरमा आँगन आँगनमा खसारेर झिँगा हेर्नुहोस् अहिले देख्नुहुन्छ, त्यो झिँगाले गर्दाखेरि तपाईँको बसी नसक्नु छ, भातको भागमा आउँछ। तर काठमाडौँ सहरमा चाहिँ तपाईँको मजासँग महलमा बस्ने मान्छेहरूलाई 2 दिन मात्रै फोहोर त्यति त्यहाँ बस्दाखेरि त्यहाँ अस्ताव्यस्त भयो, हामी बस्ने कसरी भनेर त्यहाँको भन्छन् भने हामी 17 वर्षसम्म यहाँ कसरी बस्यो होला भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँको तत्कालै नेपाल सरकारले पनि यसलाई हेर्नुपर्छ र यहाँ पीडित र प्रभावित क्षेत्रका जनताको मागहरू चाहिँ सुनवाई हुनुपर्छ र फोहोर पनि एकदम व्यवस्थित तालले फाल्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यसैको लागि चाहिँ हामीले यो आन्दोलन जारी गरेको हो।
अब तपाईँहरूको माग चाहिँ के के हो त यहाँ?
माग त अब यहाँ चाहिँ हाम्रो के अरे पशु भेटनरीको व्यवस्था हुनु पर्यो। त्यसपछि स्वास्थ्य चौकी भन्नाले हस्पिटल चाहिन्छ यहाँ। अनि त्यसपछि चाहिँ एक घर एक रोजगार प्रभावित क्षेत्रमा हुनुपर्छ, प्रत्येकले रोजगारी पाएकै हुनुपर्छ। अनि त्यहाँबाट फोहोर र मान्छे सँगै बस्न सकिँदैन भन्ने एउटा जनादेश छ यहाँको, किनभनेदेखि हामी यहाँ बस्न नसक्ने अवस्था छ र झिँगाहरू तपाईँ भनिकन हामी बस्न नसक्ने अवस्था छ। र त्यसको साथसाथै यहाँ के हो भन्दा तपाईँको यहाँ जनप्रतिनिधि बनाउँदाहरूले चाहिँ तपाईँको महलमा बस्ने के अरे लाखौँको कारमा करोडौँको कारमा के अरे कारमा घुम्ने हिँड्ने चाहिँ गरे, तर हाम्रो चाहिँ कुनै पनि सुनवाई पनि भएन। र अब यहाँको जनप्रतिनिधि बाहेक नै हामी यहाँको प्रभावित क्षेत्रका पीडित मान्छे नै अगुवा भएर हामीले यो फोहोर रोकेका हौँ। र त्यसपछि हामी सबै भएर यसलाई फोहोरको लागि चाहिँ हामी आफै सङ्घर्ष गर्छौँ र यसको लागि हामी नै वार्तामा जान्छौँ। हामीलाई कुनै जनप्रतिनिधिको त्यति आवश्यक पनि देखेन, किनभनेदेखि जनप्रतिनिधिले गर्दाखेरि नै तपाईँको धुनीबेसी नगरपालिका के अरे मेयरले नै उहाँ के अरे मन्त्रालयमा गएर ऊ हस्ताक्षर गरिदिनु भयो। यहाँको जनताको कुनै पनि त्यो मागहरू कुनै पनि सुनवाई नगरिदिने, वास्ता पनि नगरेर उहाँले हस्ताक्षर गरेर आउनुभयो। र नुवाकोटको ककनी गाउँपालिकाको गाउँ प्रमुख उहाँहरूले गर्दाखेरि नै यहाँ अस्ताव्यस्त भएर यहाँ प्रहरी प्रशासन ल्याएर यहाँको जनतालाई दमन गर्ने कामहरू भए र त्यसको लागि हाम्रो घोर आपत्ति छ। र
तर सम्झौता त भएकै थियो, तपाईँहरूको माग जो जो उठाउनु भएको थियो त्यो सम्बोधन भयो भनेर चाहिँ भर्खरै मन्त्रालयमा सम्झौता भएको थियो नि।
सम्झौता त्यही यहाँको के अरे बालकृष्ण आचार्यज्यूलाई र यहाँ के अरे ककनी गाउँपालिकाको के अरे प्रमुखलाई मात्रै भयो होला, तर यहाँको जनतालाई भएको छैन। यहाँको जनतालाई कुनै सुनाइ पनि थाहा छैन, थाहा पनि छैन। र यहाँ आएर यदि हो भनेदेखि हामीले त्यो बालकृष्ण आचार्यजीले कतिचोटि पटक पटक फोन गरेर यो हाम्रो यहाँ चाहिँ प्रहरी दमन भयो, कसरी चाहिँ यो फोहोर विसर्जन गर्न प्रहरी सहित आयो भन्दाखेरि पनि हामीले पटक पटक फोन गर्दाखेरि पनि यहाँ आइपुग्नु भएन। अनि त्यो भइसकेपछि हामीले बाध्यता भएर यो आन्दोलन गर्नुपर्ने बाध्यता भयो र त्यसमा चाहिँ हामीलाई कुनै पनि हाम्रो प्रभावित क्षेत्रको जनतासँग चाहिँ यसमा चाहिँ सरोकार उहाँले गर्नुभएको छैन। र
तर तपाईँहरूले नै चुनावमा जिताएर पठाएका जनप्रतिनिधि हुन्, त्यही भएर उहाँहरूसँग वार्ता गर्दा हुन्छ भनेर चाहिँ उहाँले गर्नुभयो होला नि त।
हजुर, त्यही नै भएर होला। अनि त्यहाँबाट यहाँको प्रभावित क्षेत्रको जनताको पैसा नै लगेर उहाँले नै मोज गर्छु भनेर त्यही गर्नुभयो होला। त्यही भएर यहाँको जनतालाई कुनै पनि थाहा नदिएको हुनाले अनि यहाँको जनताहरू चाहिँ आन्दोलन भएको कारण यही नै होला।
तर धेरैले तपाईँहरूले चाहिँ आन्दोलनकारी जो जो हुनुहुन्छ यहाँ चाहिँ अवरोध गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के आरोप लगाएको छ भने बालेन शाह चाहिँ स्वतन्त्र उम्मेदवार, जुन आन्दोलनकारीहरू छन् उहाँहरू चाहिँ एमालेका कार्यकर्ता, कोही माओवादीका कार्यकर्ता, कोही काङ्ग्रेसका कार्यकर्ता, यो भएको कारणले पार्टीगत हिसाबले चाहिँ स्वतन्त्र उम्मेदवारलाई काम गर्न दिएनन् भन्ने आरोप पनि लगाएको छ तपाईँहरूलाई। के हो यो वास्तविकता चाहिँ?
खास गरी त्यो चाहिँ एकदम सरसर्ती झुटो हुन्। किनभनेदेखि हामीले चाहिँ यहाँ चाहिँ अब होला माफियाहरूले त्यो गर्न सक्ला, तर हामीले चाहिँ यहाँको प्रभावित क्षेत्रका जनताहरूले चाहिँ बालेन शाहको समर्थन हुन्, समर्थक हो हामीहरू सबैजना। किनभनेदेखि अब उनीहरूले त्यो तिनीहरूले 17 वर्षसम्म यहाँ के अरे सर्वसाधारण जनताको अगाडि थोर थुपार्ने काम त्यत्रो डङ्गुर गरिए र अहिले बालेन शाहले चाहिँ काम गर्न खोज्दाखेरि चाहिँ अवरोध गराउने, उहाँबाट पनि त्यस्तै कुरो गर्ने, यता पनि गरेर फोहोर यहाँ विसर्जन गर्न नदिने खालका यहाँ दुई चारजना नुवाकोट पनि छन् नेताहरू, हाम्रो क्षेत्रमा पनि छन्, तिनीहरूको चलखेल गर्ने त्यस्तो भएको हुनाले हामी आफै नै अगाडि बढेर यहाँका प्रभावित क्षेत्रका मेन जनता नै उठेर गरेका हुन्। तर उहाँले बालेन शाह नै यहाँ आइपुग्नु भएर उहाँले नै यी जनता र के अरे यो मागहरू सम्बोधन हामी गर्न सक्छौँ र गरिसकेपछि यो गर्न सक्छौँ र यति महिनाको भाग भनेर उहाँले 2 महिना 3 महिनाको कति दिनलाई भाग माग्नुभयो भने त्यो भागभित्रमा हामी भाग दिन सक्छौँ। किन भन्दाखेरि यहाँका राजनीतिक दलहरूले चाहिँ 17-17 वर्ष काम गर्दाखेरि यही ताल देखियो भने उसले 3 महिना भाग माग्यो भने 3 महिनासम्म पनि हामी दिनलाई इच्छुक छु। त्यो अनुसारले उहाँ आएर यहीँ नै के अरे म यस्तो गर्छु भनेर हाम्रो मागको सबै सुनवाई गरिदिनु भयो भने हामी ओके गर्न सक्छौँ यसमा चाहिँ।
ए भनेपछि तपाईँलाई मेयर बालेन शाह चाहिँ यहाँ तपाईँहरूकोमा आइदिनु पर्यो, भिजिट गरिदिनु पर्यो।
हजुर, उहाँ आफै नै आइपुग्नु
तर उहाँ दुईचोटि आइसक्नु पर्यो, यहाँ आउनु भएन र?
भयो, तर हाम्रो यो आन्दोलनकारीहरूसँग भेट गरेर यहाँको प्रभावित क्षेत्रका जनताहरू सबै मास राखेर उहाँले वार्ता गर्नु भएन र दुई चारजनासँग चाहिँ उहाँ घुमेर मात्रै उहाँ जानुभयो। अनि त्यसपछि हाम्रै वार्ता टोली बनाउँछौँ, हामी यसरी गर्छौँ, फोहोर मैला यसरी फाल्न दिन्छौँ भन्ने खालको कुरा गर्न नपाउँदैमा बालकृष्ण मेयर अनि यतातिर ककनी गाउँपालिकाको गाउँ प्रमुखहरू उहाँ गएर हस्ताक्षर गर्नुभयो र हाम्रो माग विपरीत नै उहाँहरूले हस्ताक्षर गरेपछि हामीलाई यो तनाव र सिर्जना उत्पन्न भयो।
तर धेरैले तपाईँलाई कस्तो पनि आरोप लगाएको छ भन्दाखेरि यत्रो 17-17 वर्षसम्म अवरोध नभएको बालेन शाहले जित्ने बित्तिकै अवरोध गर्न थाले, यो चाहिँ राजनैतिक प्रतिशोध पनि भनेर भनेका छन्। के हो यो?
यो चाहिँ राजनीतिक प्रतिनिधित्व होइन नै, सबैभन्दा ठुलो कुरो। हामीले चाहिँ 17-17 वर्ष के अरे फोहोर मैला यसरी फ्याँक्दाखेरि चाहिँ हामी चुप लाएर बस्यो, हरेक गऱ्यो। यहाँ 3-4 जना मैले अघि भन्दै थियो, किनभने नुवाकोटको 4-5 जना, यताको 2-4 जना नेताहरूले गर्दाखेरि यो भएको हो। तर यो अन्याय र अत्याचार भइसकेपछि हामी बाध्यता भएर यसमा अगाडि बढ्नुपर्ने भएको मात्रै हो। तर बालेन शाहको लागि नै हामीले उसलाई अवरोध गराउनु र बालेन शाहलाई नै थिचोमिचो गरेर उहाँले चाहिँ फोहोर खसाल्न नदिने भनेको यहाँको जनताको होइन। र मैले पटक पटक भन्दैछु, बालेन शाह आफै यहाँ आउनु भएर यहाँको एउटा समिति हामी तयार गठन गराउँछौँ, उहाँसँग वार्तामा बस्छौँ र उहाँले पनि यहाँको मागहरू सबै, हाम्रो यहाँको पीडित पक्ष जनताको मागहरू सबै सुनवाई भएर उहाँले यहीँ आफै आएर बोलिदिनु भयो भने हामी यसमा चाहिँ उहाँले भाग दिएर हामी फोहोर मैला खसाल्न दिन्छौँ।
भनेपछि तपाईँहरू चाहिँ मेयर बालेन शाह आएर साक्षात्कार हुनु पर्यो, जनताहरूसँग यहाँको स्थानीयहरूसँग बोल्नु पर्यो भन्ने तपाईँहरूको माग।
हजुर हजुर, स्थानीयसँग चाहिँ बोल्नु पऱ्यो, स्थानीयसँग मात्रै हुनु पऱ्यो, कुनै राजनीतिक दलका ठुला नेताहरूसँग चाहिँ यहाँ कुरो हुनु भएन। यदि यहाँको स्थानीय जनतासँग चाहिँ यहाँको हाम्रो मागहरू चाहिँ सबै पुरा गर्नको लागि, हामीले दिएको मागहरू सबै पुरा गर्नको लागि चाहिँ कुनै सुरक्षा कर्मीहरू, कुनै पनि राष्ट्रको सुरक्षा अङ्गहरू कुनै पनि आउनु पर्दैन। बालेन शाह एउटा आइपुग्नु भयो भने र उहाँले सुरक्षा अङ्ग केही पनि पर्दैन, हामीसँग चाहिँ यहाँ वार्ता गर्न आउनु भएर यो कुरा यस्तो गर्दै यतिसम्म गर्न सक्छु उहाँले भन्नुभयो भने उहाँले कति दिनको भाग माग्नुहुन्छ त्यति दिनको भाग दिएर हामी चाहिँ यहाँ के अरे फोहोर मैला विसर्जन गर्न दिन्छौँ।
ए भनेपछि तपाईँहरूको भनाइ चाहिँ नेता मन्त्रीहरू रेड कार्पेटमा हिँडेर महलमा चैनको साथ आरामको साथ मस्त एउटा मिठो निन्द्रामा सुत्नुहुन्छ, यहाँ गाउँमा फोहोर थुपारेर गाउँको मान्छेको निद हराम गरिदिन्छ भन्नु खोज्नुभएको तपाईँहरूले।
त्यो भागै त्यही नै हो। यदि त्यो नभए भने हामी स्थानीय बासिन्दा किन चाहिँ हामी यहाँ दौडधुप गरेर धुमधामसँग यहाँ आन्दोलन चर्काउनु पर्ने बाध्यता बनाइदिएको हो उनीहरूले नै हो।
ए सहरमा चैन, यहाँ निन्द्रा हराम,
हजुर, गरेको नेताले त्यही नै दियो।
त्यही नै। अब तपाईँहरूको माग अरू के के छ त? जस्तै हस्पिटल, यहाँको एक घर एक रोजगारी लगायत या भेटनेरी लगायत के के छ अरू?
भेटनरी लगायत
कति चाहिँ जुन यो त यो माग त धेरै वर्ष अगाडि देखेको, कति मागहरू पुरा भए, कति बाँकी छ कि के छ, कस्तो छ? कुनै पनि माग पुरा भएको छैन कि?
कुनै पनि यो कागज मात्र सीमित भएको छ त्यो, किन भनेदेखि यता के अरे हाम्रो वरिपरिको त्यो सडकहरू यहाँबाट 0 पोइन्टबाट हुनुपर्ने भन्ने कुराहरू छन्, त्यहीँबाट चाहिँ विकास पनि भएको छैन, जस्ता तस्तै बाटो छ, कालोपत्रे भनेको छ। यहाँ बाटो अब प्रभावित क्षेत्रमा कुनै पनि बाटो कालोपत्रे बनाएको पनि छैन, 17-17 वर्ष बितिसकेको छ, त्यो कुनै पनि विकास भएको छैन। अनि त्यसपछि हस्पिटल पनि कुनै पनि एउटा खोले पनि छैन। 50-100को हस्पिटल बनाउँछु भन्दा योभन्दा अगाडि पनि भन्नुभएको थियो, तर त्यो केही पनि भएन, यहाँ लागु नै भएन। अनि त्यसपछि खालि फोहोर ल्याउने फाल्ने मात्रै भयो। त्यो भएपछि हामी चाहिँ किनभने गाउँमा बस्न नहुने अवस्थामा र दुर्गन्धी बढी बढ्ने हिसाब किताब भएर हामी यहाँबाट विस्थापित गराउनु पर्ने अवस्था भइसकेको छ। अनि त्यही भएर हाम्रो मागहरू चाहिँ पशु भेटनरी भइगयो, स्वास्थ्य चौकी भइगयो होइन। अनि त्यसपछि चाहिँ सबैभन्दा ठुलो कुरो हस्पिटलको खतरा जाने वस्तुहरू पनि लिएर आउँछ यहाँ। त्यसको लागि चाहिँ एउटा डिस्पोज गर्ने ठाउँ चाहियो, किनभने एउटा भट्टा बनाएर त्यसलाई छुट्टै ल्याउनु पर्यो। फोहोर मैलामा वस्तु भयो, मान्छेहरू जाँदाखेरि त्यहाँ घोच्ने अवस्थामा धेरै मान्छेहरू यहाँ क्यान्सर पीडितहरू पनि छन्, त्यही रोगले गर्दाखेरि त्यसको समाप्त गर्नको लागि त्यो गर्नुपर्ने भयो र कुहिने पदार्थ मात्रै ल्याउनु पर्ने भयो, नत्र नकुहिने जति सबै फिल्टर गर्नुपर्ने वहीँ राख्नुपर्ने भइरहेछ। अनि त्यही भएर अनि शिक्षाको लागि चाहियो, के अरे दरबन्दीहरू स्कुलमा टिचरहरू चाहियो होइन। त्यस्तै मागहरू त धेरै छन्। अब यो वरिपरि हामी बस्न नसक्ने अवस्था भइसकेपछि त्यो कति मिटर हुन्छ क्राइटेरिया तोकिदिनु पर्ने भयो वातावरणविदले। अनि त्यसपछि त्यहाँ मान्छे बस्ने योग्य छ कि छैन, त्यसपछि चाहिँ मान्छे सार्नुपर्ने भने त्यसको अधिग्रहण गरिदिनु पर्यो। हामीले माग त्यही नै छ।
तपाईँहरूलाई यहाँ 17 वर्षदेखि फोहोर सहेर, फोहोरको दुर्गन्ध सहेर बसिरहनु भएको छ। तपाईँहरूको आजसम्म भएका समस्या के के छ? कस्तो कस्तो समस्याहरू भोगिरहनु भएको छ तपाईँहरूले?
तपाईँको अहिलेको समस्या भन्ने कुरो मान्छे क्यान्सर पीडित भइरहेछ। त्यो फोहोरको काठमाडौँको सहरले त्यो फोहोरहरू सबै यहाँ डम्पिङ गर्न राम्रोसँग नगरे हुनाले यहाँ पीडित छौँ। अनि त्यसपछि चाहिँ यहाँ स्वास्थ्यको बारे साह्रै नै आवश्यक परिरहेछ होइन। कति चौपायाहरू मरिरहेका छन्, कतिपय त यहाँ बाख्रा चराउन जाँदाखेरि तपाईँको त्यहाँ कुकुरहरू, त्यहाँ त्यो लुते कुकुरहरू आएर बाख्राहरू मार्ने क्रम भइरहेछ। त्यसको क्षतिपूर्ति कसले तिर्ने, त्यस्तो भइरहेछ। यहाँ टोलको धन्नै धन्नै 50-60 वटा त बाख्रा मात्रै मारिदिइसकेको छ, त्यस्तो भइरहेछ। अनि त्यहाँबाट भुसिया कुकुरहरूले त्यत्रो कुकुरहरू सबै त्यसले मार्ने उपाय पनि केही छैन, न नगरपालिकाले मार्छ न हामीले गएर मार्न सक्छ, त्यस्तो अवस्था भइरहेछ।
त्यहाँ भुसिया कुकुरहरूले
त्यसको क्षतिपूर्ति कसले तिर्ने, त्यो न कसैले तिर्छ न कसैले सुनाइ हुन्छ, त्यो त्यस्तो भइरहेछ। अनि त्यही भएर हामीलाई चाहिँ त्यो क्षतिपूर्तिहरू पनि दिलाउनु पर्ने। आज फेरि त्यहाँ फोहोर मैला बन्द भनेर भन्दाखेरि ऊ त्यहाँ तपाईँको फोहोर अस्तव्यस्त गरेर रोडमा खनाइदिएको छ, बाटोमा थुपारिदिएको छ।
बाटोमा थुपार्यो।
यहाँको किसानको एकजनाको होइन, तपाईँको सयौँजना किसानीको तपाईँको त्यो दुध लगेर गएको छ, दुध त्यहाँबाट फर्केर ल्याउनु पऱ्यो, त्यो जमेर घरमा खानु पनि नहुने त्यस्तो गरिदिएको छ। त्यो क्षतिपूर्ति कसले तिर्छ, यस्तो अस्तव्यस्त पारिदिरहेको छ।
सर नमस्कार। हजुर, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम चाहिँ म धुनबेसी नगरपालिका वडा नम्बर 1 चिरञ्जीवी कार्की, यो ढाँडेकै हो म।
अच्छा अच्छा।
यो चाहिँ हाम्रो यो सिसडोलको बारेमा चाहिँ यो सिसडोल बन्चरे भनेको चाहिँ यस्तो हो कि यो भ्याली 1, भ्याली 2, भ्याली 3 गरेर फोहोर फ्याँकेको थियो। यो चाहिँ भ्याली 1, भ्याली 2 भरेपछि चाहिँ भ्याली 3मा फ्याल्यो। यो 5 वर्ष जति चाहिँ जेआइकाले लिँदाखेरि चाहिँ यो वातावरण पर्ने मान्छेले चाहिँ आएर मलाई फोहोरमाथि, म चाहिँ त्यहाँको ठेकदार थिएँ, मलाई चाहिँ सोध्यो फोहोर मैला पढ्न आउने विद्यार्थीले, वातावरण पढ्ने विद्यार्थीले चाहिँ आएर फोहोरमाथि बसेर सोध्थ्यो, दाइ फोहोर कहाँ फ्याँक्या? त्यस्तो व्यवस्थित थियो यहाँ 5 वर्षसम्म, कुनै दुर्गन्धी थिएन। त्यो लिचेडलाई चाहिँ निकालेर माथि नै लगेर पुनः फ्यालेर चाहिँ तल शुद्धिकरण गरेर त्यसरी फ्याँक्थ्यो। यो उनीहरूले चाहिँ भनेको चाहिँ यो अधिकरण गरेको 2 किलोमिटर 1 किलोमिटर टाढासम्म चाहिँ यो वैज्ञानिक घाँसहरू रोपेर चाहिँ यो फोहोर मैलाबाट निक्लेको दूषित ग्यासहरू यो हावाले चाहिँ लान नपाओस्, हामी त्यस्तो खालको घाँस रोप्छु यस्तो भनेको थियो। यो बाटो चाहिँ एकदम सफा गर्छु, नालीहरू सफा गर्छु, यो घर वरिपरि झिँगा साङ्ला यस्तो केही पनि उ गर्न दिँदैन भनेको थियो। अहिले हाम्रो उहाँ अघि हाम्रो साथीले भनिसक्नुभयो, पशुदेखिबाट यहाँ मान्छेलाई विभिन्न रोग छ। यो कङ्कनामाईमा चाहिँ 30वटा भन्दा बढी चाहिँ घाटहरू छ। यो घाटमा चाहिँ हामी सबै लगेर दाह संस्कार गरेर चाहिँ हामी नुहाइ धुवाइ गरेर चाहिँ हामी जाने गर्थ्यौँ। अहिले यो कुनै पनि घाटमा हामीले चाहिँ हामीले घाट बाउबाजेको घाट चलाउनु पाएको छैन। यो हामीले यो यहाँ सिसडोलको पीडा भन्यो भने त एक दिनमा पनि सकिँदैन हजुर। यो चाहिँ हाम्रो कुडुले भन्ने ठाउँमा फोहोर फ्याँक्ने हो, फ्याँक्न चाहिँ अहिले बन्चरे भनेर हाइलाइट गरिराखेको छ। अब हाम्रो माग त यहाँ धेरै थोरै छैन, फेरि राज्यले दिनै नसक्ने यो नसक्ने होइन। अहिले पनि
ए, कुडुले र बन्चरे भन्ने फरक ठाउँ हो?
होइन, माथिको टाउकोलाई चाहिँ बन्चरे भन्छ, टाउकोलाई चाहिँ भने फेरलाई चाहिँ कुडुले भन्छ।
ए हजुर हजुर।
त्यो कुडुले भन्ने चाहिँ डाँडा, फोहोर फ्याँक्ने चाहिँ कुडुले।
बन्चरे भनेको चाहिँ डाँडा, फोहोर फाल्ने ठाउँ तल चाहिँ कुडुले,
अहिलेसम्म पत्रकार मिडियाहरूलाई पनि थाहा नभएर त्यो चाहिँ रङ यस्तो मिसयुज आइरहेछ, अर्को नाम आइरहेछ।
बन्जरे डाँडा नुवाकोट।
अब बन्चरे डाँडा पऱ्यो चाहिँ नुवाकोट, कुडुले पऱ्यो चाहिँ धादिङ फेरि।
धादिङ।
अब त्यस्तो त्यस्तो छ यहाँ। यो हामीले भन्यो भने त 2 दिनमा पनि सकिँदैन यहाँको व्यथा कथा हेर्नुहोस्। अब फोहोर लगेर फ्याँक्ने ठाउँ मात्रै व्यवस्थित गर्ने भनेको छ। फोहोर लाने बाटोमा त हामीले घरहरू छ नि त हाम्रो त, त्यो घरहरू वरिपरि नाली बनाइदिने, बाटो बनाइदिने। अहिले तपाईँले फोहोरहरू हेरेर आउनुभयो होला, घरहरू त्यो लिचोडले चाहिँ मान्छेको घरबाट निक्लिन नसक्ने, रोडै शुद्ध बनाउने त्यस्तो अवस्थामा मान्छे बस्नु परिरहेको छ। यहाँको अब पीडा त हामीभन्दा पत्रकार मिडियाहरू नै अलि आँखा देख्ने, अलि बुद्धिजीवी हुनुहुन्छ, आफैले स्वयं खिच्नुहोस् र आफूले आफैलाई प्रश्न राखेर हेर्नुहोस् यहाँको मान्छे चाहिँ।
हजुर। जस्तै अब काठमाडौँबाट आएको फोहोरहरू त
गाडीले बाटैमा थुपारेर फर्किन थालेछन् नि त।
होइन, यो चाहिँ हिजो अवरोधको कारणले मात्रै हो हजुर, न त त्यस्तो चाहिँ थिएन, अरूलाई त्यतिकै नभएको कुरा गर्नुहुन्न।
त्यो नभए बाटोमा थुपारेको थिए
हिजो चाहिँ कति चाहिँ यहीँ हाम्रो
आन्दोलनले गर्दा।
लोकल आन्दोलनले लोकल गाडीहरू छ। यो हाम्रो माग के पनि हो भने सरकारको गाडीले मात्रै बोक्नु पर्यो। लिचोट चुइयो व्यक्तिले चाहिँ नेपाल अधिराज्यभरि चाहिँ सब कतै पनि नबिकेको गाडी चाहिँ ल्याएर हाम्रो फोहोर मैलामा हाल्छ। हेर्नुहोस्, त्यहाँबाट फोहोर मैला बालाजीदेखिबाट यहाँसम्म आउँदाखेरि 9 ठाउँमा बिग्रिन्छ, 9 चोटि त्यसलाई लिचेट चुउँदै अर्काको घर दैलो गोठ केही भन्न पाउँदैन, खेतीबारीमा पानी लगाएको भन्न पाउँदैन, त्यस्तो समस्याहरू छ। अनि यहाँ चाहिँ व्यक्तिको गाडीले चाहिँ हिजो अब व्यक्तिको त सम्पत्ति कुहिने भयो फोहोरले गरेर, अनि त्यहाँ ल्याएर जबरजस्ती फ्याँक्दिए। हिजो हाम्रो लोकलको र मिडियामा अझ कति राम्रो आएन भने लोकलको र पुलिसको मात्रै झगडा आएन, हिजो ड्राइभरको र पुलिसको पनि त्यहाँ झगडा भइसकेको थियो, झडप थियो।
ए झडप थियो।
त्यो त यहाँ मिडियामा मैले कुनैमा नि आएको देखिनँ। अब यो सबै तपाईँहरूले जे छ त्यसलाई चाहिँ वास्तविक उतारिदिनु होला भने।
उठाउनु पऱ्यो हजुर।
17 वर्ष अगाडि फोहोर फाल्दा जुनै वर्ष पनि 2 किलोमिटर चाहिँ गाउँमा जाने बाटो चाहिँ पिच हुने छ र अरू सुधारिने भनेको थियो। 17 दुना त 34 किलोमिटर, आज 34 किलोमिटर वरपर पिच भएको हजुरहरूले देख्नुभयो हो। यस्तो कुराहरू चाहिँ आफूले सोधेर आफैले मिडिया राम्रो बनाएर देखाउनुहोस्। हामीले यहाँ चाहिँ केही पाउने सुविधाहरू पाछ पाछेन, तपाईँहरूले पनि राम्रो हालिदिनुहोस् होइन। यहाँ त अब तपाईँहरूले देख्नुभयो नि त, कति देख्यो देखिनु भएन। ल हस्, यही हो अब।
हस्, thank you sir.